हे गाइस, अहिले चाहिँ जापानको 2 बजेछ होइन। राति एक्कासी कस्तो भोक लाग्यो क्या। अनि भोक लागेर अनि के खाम के खाम के खाम लाग्यो होइन। अनि ठ्याक्क आइडिया आयो दिमागमा, के गर्ने भनेर भनेपछि होइन, आजको चाहिँ रामेन खाने भनेर सिद्धान्त। आजको यो यस भिडियोमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, इन्जोय गर्नु होला। अहिले चाहिँ म कहाँ हिँडिरहेको छु भनेर भन्नुभएको छ होला होइन, तर म चाहिँ कहाँ हिँडिरहेको छु भनेपछि कम्बिनी त्यहाँ गएर चाउचाउ त लिनु पऱ्यो। कस्तो हातै दुख्यो, चाउचाउ त लिनु पऱ्यो होइन। चाउचाउ लिएर ट्याक्क घर फर्केर बनाएर होइन खानु त पऱ्यो। यत्तिकै त अनि पाक्दैन, कसैले दिँदैन यहाँ होइन। त्यसैले चाहिँ ठ्याक्क यहाँदेखि चाउचाउ लिएर म जान्छु। गएर आउन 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 पुगिसक्यो। 2 मिनट 1 मिनट 24 सेकेन्ड रहेछ। अब लसन आइसकेँ म। अनि त्यसपछि चाहिँ चाउचाउ जुस। अनि अहिले 2 बजे, रातिको 2 बजे गाइस, 2 बजे चाहिँ हामी मेरो रुम पार्टनर र म दुइटालाई खानेवाला छौँ। अनि त्यसपछि चाहिँ तपाईँले हेरेर चाहिँ इन्जोय गरिदिनु होला होइन। म आइसकेँ, कम्बिनीमा आइसकेँ। चाउचाउ अब कहाँनिर छ भन्ने कुरा। रातिमा चाहिँ यस्तै हुन्छ क्या, केही न केही उठ्यो भने केही न केही खान मन लागिहाल्छ हो। के को प्यारो छ ट्याक्क यसमा चाहिँ यस्तो स्पेसल। सुमासेन सुमासेन कहाँ गयो यहाँको मान्छे? है पैसा एकछिन ल। अनि चाहिँ चाउचाउ यस्तो छ, जुस पनि छ। अलिकति गोजाइमास। चाउचाउ पनि हेर्नुभयो होला। आजको हाम्रो माल चाहिँ यो छ। रातिको 3 बजे हो कि 2 बजेको माल चाहिँ यो छ हाम्रो आजको डिनर, रातिको डिनर फेरि है। अब त बिहान भइसक्यो होइन, बिहान फेरि मासु र भात पकाएर खानै पर्छ। त्यो बिना त फेरि यहाँ मान्छेलाई ताकतै आउँदैन क्या, बुझेन, ताकतै आउँदैन। त्यसको लागि चाहिँ यो चाहिँ हाम्रो रातिको 2 बजेको डिनर। बिहानको चाहिँ त्यो म तपाईँलाई देखाउने नै छु, हेरेर बस्नु होला होइन। एकछिनमा चाहिँ अब म घर पुग्दैछु। अनि आज यसलाई चाहिँ मैले आज कसरी बनाउँछु भन्ने चाहिँ तपाईँलाई चाहिँ अहिले हेर्नुहुने नै छ। यो चाउचाउलाई चाहिँ, यो रामेनलाई के अरे कराईमा ट्याक्क उमालेर मसला हालेर पिरो बनाएर साग हालेर, त्यसमा पनि साग पनि चाहिन्छ फेरि है, हल्का भिटामिन त दिन्छ नि त। कस्तो हात दुख्यो एकछिन ल। साग हालेर त खानु पर्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भनेपछि, नयाँ के छ भनेपछि रोटी पनि दिनै पर्यो। अनि रोटी पनि छ हाम्रो। त्यसपछि चाहिँ यस्तो मसलादार बनाएर खानेवाला छ। अहिले चाहिँ म बाटोमा छु, पछाडिको चाहिँ त्यो बाटो है, त्यो पछाडिको चाहिँ। अनि मेरो यो रुम पनि आउन लाग्यो। अनि अब रुम पनि आयो। म तपाईँलाई अब सिधै अब म कहाँ भेट्ने छु भनेपछि किचनमा भेट्ने छु। के के बनाउँछु, कसरी बनाउँछु भनेर तपाईँले देख्नेवाला नै छ। अनि ल अहिलेको चाहिँ म रुम आइपुगेँ। ल गाइस आइसकेँ म फेरि तपाईँ ब्याक टु होइन। म तपाईँलाई अघि मैले के भनेको थिएँ भनेपछि चाउचाउ बनाउन लगाएको देखाउँछु भनेको थिएँ होइन। म चाहिँ अहिले चाउचाउ बनाउनु किचन आइसकेको छु। हेर्दै जानु तपाईँले, यस्तो मिठो बनाएर मैले खुवाउनेवाला छु तपाईँहरूलाई। अनि हाम्रो यहाँ चाहिँ आजको माल छ। हाम्रो यहाँ साइडमा हाम्रो ओली सर पनि हुनुहुन्छ। बौलाहरू सबै किसिम किसिमका बौलाहरू छन्। चाउचाउ चाहिँ मैले हालेँ अहिले, होइन? चाउचाउ यहाँ छ, पोहोर छ होला। ट्याक्क पारेर म तपाईँलाई अहिले एकछिनमा ल हल्का सबै मरमसला हालेर, मरमसला छ सबै हालेर म तपाईँलाई अहिले एकछिनमा देखाउँछु। हाम्रो माल चाहिँ यस्तो भएको छ। अनि यता हाम्रो सरले रोटी पकाउँदै हुनुहुन्छ, होइन? यताको माल देखाउनु, ए कस्तो ओइसी देखिरहेछ है, असम। अनि हाम्रो अर्को तपाईँलाई मैले के देखाउँछु भनेपछि आजको माल चाहिँ यो छ। रोटी ल यस्तो छ हाम्रो माल, कस्तो दामी देखेको यार। त्यो हाल न टिमुरको अचार। मेरो त मुखमै पानी आइसक्यो। साग ओइ कत्रो हालेको
ठिकै हुन्छ हौ।
यो त अहिले टोइलेट बस्दाखेरि थाहा हुन्छ। टिमुरको अचार।
तर तिम्रो कपाल लास्ट सर्ने के?
लामो कपाल छ र सब के गर्नु। हाम्रो चाहिँ माल यस्तो रोटीमा हुन्छ। अनि एउटा साग ठ्याक्क। खानु मन लागिरह होला। मिठो छ?
दामी।
जाउजु छ होइन, इचिबान। ट्याक्क यस्तो चाहिँ सागहरू ट्याक्क खानुपर्ने हुन्छ। अनि यसलाई चाहिँ यस्तो दामी। जुस पनि मिठो छ।
दामी छ।
खाइला। टिमुरको अचार पुगेन कि के हो?
बढी भयो भन्ने छ।
बढी भयो? ओइ माछालाई।
यो किन हो डेट गर किन यसले अर्को जस्तो कडा झ्याप्दिन्न नि त यार। 27, 28सम्म हो।
बवाल भएको छ यार। यस्तै छ अब, के गर्नु। रोटी पनि हो, हाम्रो फेरि स्पेसल पनि रोटी छ है। अब यसलाई चाहिँ कति खानुपर्छ भन्नु चाहिँ यस्तो राखेर ला त त त त त। यति खायो भने त केही खानु पर्दैन। साग चाहिँ अलि धेरै हाल्नुपर्ने रहेछ है।
छोराहरू?
फ्रिजमा थियो त कति धेरै थियो।
खान्छु ल। मन लागिरह होला, के गर्नु। अब चाहिँ लास्ट बाइट छ, मेरो लास्ट बाइट छ। यस्तो छ। यो कस्तो हान्नुहुन्छ? हानिदिनु सबै स्पेसल्ली। ब्रेड छोडिदिनु क्या, त्यस्तो मिठो थियो। ल, आजको भ्लग चाहिँ यहीँ सक्यो। म फेरि पनि यस्तै यस्तै भ्लग लिएर आउनेवाला छु, हेर्दै बस्नु होला। ल गाइज,